कुरा हो।
हो भन्न त किन सक्नुहुन्न के तपाईँ?
गलत भए सरकारको गलत भए सरकारले कारवाही खानुपर्छ भयो त।
सरकारको गलत छ भन्नु न यार।
त्यसैको लागि त छानबिन त टाइम त चाहियो नि।
सरकारको गलत यत्रो जनताहरूलाई थाहा छ त सरकारको गलत छ भन्ने कुरा नै बनाउन त मिल्छ।
अहिले तपाईँले मलाई न्यायाधीश बनाउनु मिल्छ?
तपाईँले भन्नुभयो
सबै मिल्छ। मैले अध्ययन गरेको
हिजो छानबिन सुन्नु न तपाईँले,
हिजो पेट्रोलको भाउ बढाएकै भन्ने कुरो
होइन, ल अहिले म गएँ होइन।
नगर प्रहरी मुर्दाबाद। यसले आजीवन कारागारको सजाय होस्, गाँसबासको पीडितलाई न्याय मिलोस्।
तर जिम्मेवारी त यो सरकारले लिनुपर्छ
यो भन्दै जानु
तपाईँलाई यो सरकार गलत लाग्छ कि लाग्दैन यति कुरा भनिदिनु न हामीलाई।
होला नि त। यो सरकारले,
यो सरकार के को हिसाबले गलत?
हजुर, अब के हरेक ठाउँमा गलत छ कि छैन?
दाजु एउटा क्वेसन सोधौँ
तपाईँ त उहाँकै सदस्य मान्छे पनि होइन। हुन त म पनि हिजो राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट हालेर आएको मान्छे हो हुनलाई चाहिँ, तर पनि हामी खबरदारी गर्छौँ कि गलत कुरालाई चाहिँ।
के होइन? अहिले के के कुरा भन्यो नि त मैले भनिसकेको छु त।
हिजोको कुरा गलत छ, गलत छ।
ल हिजोको कुरा गलत छ भने छानबिन समिति बनाएर गल्तीलाई कारवाही गर्नुपर्छ भनेको छु त मैले भनिसकेको छु त।
अनि यो राष्ट्रिय स्वतन्त्र पार्टीले नेपाललाई 100 दिनमा अमेरिका बनाउन खोजिरहेको छ।
तपाईँ अझै पनि छानबिन समितिमा हुनुहुन्छ। त्यो त्यतिखेर केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि सारो देश केपी शर्मा ओलीलाई दिने तपाईँका प्रधानमन्त्री, अनि उहाँले जिम्मेवारी लिनु पर्दैन भने
अनि जिम्मेवारी नलिएको भए अहिले उहाँको उपचारमा उहाँहरू आउनु भएको कुरामा के अब प्रधानमन्त्री सबै स्वयं आएर सबै कुरा गरिदिनु पर्ने हो, परेन हो भनिदिनु त मलाई। ल
यो राज्य कहाँ थियो?
हिजो कहाँ हुनुहुन्थ्यो?
उहाँले जलाउँदै गर्दाखेरि सुन्नु है, उहाँ जल्दै गर्दाखेरि एउटा एम्बुलेन्ससम्म पठाउन सकेन यो सरकारले।
हिजो यो सडकमा उफ्रिँदै जाँदाखेरि तपाईँहरू कहाँ हुनुहुन्थ्यो? उहाँहरू कहाँ हुनुहुन्थ्यो? उहाँले यो बोली पनि सुन्नु त, तपाईँहरू के सडकमा आउनुभयो त?
सुन्नु, यो सरकारले त्यो कुरा छोड्नु, तपाईँ हिजोमा मात्रै जानुहुन्छ सर।
हिजो चाहिँ डिजेलको भाउ बढाएको थिएन, हिजो चाहिँ पेट्रोलको भाउ बढेको थिएन, हिजो चाहिँ भ्रष्टाचार भएको थिएन, हिजो चाहिँ नेपाल बिग्रेको थिएन। अनि त्यो बेलामा तपाईँहरूको हिजो आजमा जानुहोस् न,
हामी हिजो
हिजो
आजमा म सुन्छु, आजमा म आउँदैछु के, आजमा म आउँदैछु।
देखि हामी
एउटा कुरा के भन्नुहोस् भने नि, भर्खर 4 महिना टेकेको छ, सबैको मेकानिजम बन्दैछ होइन।
सुन्नु है, हिजो उहाँ जल्दै गर्दाखेरि यो सरकारले एउटा एम्बुलेन्ससम्म पठाउन सकेन।
गलत कुरालाई गलत भन्न
एउटा कुरा आउनुहोस्
तपाईँले गलत कुरालाई त गलत भन्न सक्नु पर्यो नि।
ठिक
अहिले हामीले गर्नु पाउनुपर्छ भन्ने तपाईँको अधिकार हो।
हो, हो
नि हामी
तपाईँहरूले यो पुच्छर निमर्ने कुरा नगर्नुहोस्।
तपाईँले हिजोको गलत हो, तपाईँले गरेको नि गलत हो भन्नु पर्यो नि त।
तपाईँहरूले यो पुच्छर निमर्ने कुरा नगर्नुहोस्। तपाईँले यो पुच्छर निमर्ने कुरा नगर्नुहोस्।
दाजु,
तपाईँहरू फरक किताबबाट आउनु भएको छ होला।
तपाईँले तपाईँले तपाईँले
यो पुच्छर कुटो नगर्नुहोस्। ल ल भयो।
हिजो सरकारले एम्बुलेन्स पठाउनु पर्दैन।
अब हेर्नुहोस्, यो छ नि, यो तपाईँहरू कहाँ कहाँबाट कसरी आउनु भएको छ र यो समय म दिँदैछु भन्दैछु, अब चाहियो के
उहाँले भन्नुभयो कि है
ल भन्नु नि त, हिजो सरकारले एम्बुलेन्स पठाउनु पर्थ्यो कि नै?
गरिदिनुहोस्। अब तपाईँहरूको सबैको जवाब आइसक्यो, सबैको जवाब आइसक्यो।
हिजो पनि रोडमा थियौँ, आज पनि रोडमा हुनेछौँ, जहिले रोडमा हुनेछौँ।
टोटली जवाब आइसकेको छ।
हिजो पनि हामी
बाँकी हामी फलोअप गर्छौँ, बाँकी हामी फलोअप गर्छौँ।
यो सर होइन, हिजो एम्बुलेन्स नपठाउनु त सरकारको दायित्व होला नि त सर।
राष्ट्रिय स्वतन्त्र पार्टी आएको, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार हामी रोडमै गएर आएको।
हो, त्यसैको लागि छानबिन समिति बन्छ, त्यो अनुसारको छानबिन बन्छ। त्यसपछि एम्बुलेन्सले गल्ती गर्यो कि नआएको कि प्रहरीबाट गल्ती
सरकार।
नगर प्रहरी मुर्दाबाद। यसले आजीवन कारागारको सजाय होस्, गाँसबासको पीडितलाई न्याय मिलोस् र उनका छोराछोरी र उसको श्रीमतीको जिम्मा सरकारले लिनुपर्छ, होइन भने हामी लास उठाउँदैनौँ, यो भन्न चाहन्छौँ हामी।
तपाईँहरू वीर हस्पिटलमै बस्नु पर्थ्यो नि, किन बाहिर निस्किनु भयो?
हामी त जाने, हामी कहाँ जाने भने यहाँ नगरमा आएको महानगर हेर्न। त्यसले किन के हिसाबले मान्छे मार्यो, के हिसाबले त्यसले त्यत्रो जानकारी नगरिकन मान्छे मार्न पाइन्छ?
वार्ता संवादबाट अगाडि गरे पनि त होला नि।
त्यत्रो आगो लागन्जेलसम्म कहाँ हेरिरहेको थियो? त्यो मोटरसाइकल र पैसाको चलखेलमा यी चोरहरू, यी प्रहरीहरू पैसामा बिक्ने, त्यो पैसामा बिक्नलाई मोटरसाइकल ताल चलाउने मान्छे मार्नु मिल्छ? मान्छेलाई मार्न मिल्छ? उसलाई घिचारी घिचारी ल्यायो एउटा मर्ने बिचारी 4 घन्टासम्म उसको उपचार भएको छैन। त्यो मान्छे त्यसरी मरेको छ। उसलाई हेला गर्यो दुर्गमको मान्छे भनेर। दुर्गमको भोटले यो सरकार, बालेन सरकार यो सत्तामा बसेको हो कि होइन, यो भन्न चाहन्छु, च्यालेन्ज गर्न चाहन्छु। पछि भोट चाहिन्छ कि चाहिँदैन? एउटा युवाले युवाको संरक्षण गर्छ, राम्रो काम गर्छ र त्यसमै रोजगारी दिलाउँछु भनेर झुट्टा आश्वासन दिलाएर अहिले मान्छेको हत्या हुन्छ भने नेपालीहरू कहाँ गएर बाँच्छन् ल भन्नुहोस्।
दोषीलाई कारवाही गर्नुको लागि 3 जना त पक्राउ गरिसक्यो नि त सरकारले।
3 जनालाई पक्राउ गर्यो, अझ छानबिन गरेर न्याय माग्नको लागि आजीवन कारागारको सजाय हुनु पर्यो। त्यो समातेर हुँदैन, हुँदै हुँदैन।
कसलाई सजाय
त्यो आतङ्क गर्ने, उसलाई गणेश नेपालीलाई मार्न खोज्ने, जलाउँदाखेरि ठुलो ठुलो हेरेर बस्ने नगर प्रहरीलाई यो हामीले जनताको करले पैसा तिरेको करले जो बनाएको छ नि नगर महानगरका ती थुम्बाहरू, तिनीहरूलाई आजीवन कारागारको सजाय होस् भन्न चाहन्छु।
अब के गर्नुहुन्छ त? अब गणेश नेपालीको त मृत्यु भइसक्यो, उहाँहरूलाई शहीद घोषणाको माग पनि गर्नुभएको छ, आफन्तलाई केही क्षतिपूर्तिको पनि माग गर्नुभएको छ, के सम्भव छ?
हामीले त्यही खोजेको, हामी शान्तिपूर्ण वार्तामा पनि बसिरहेछौँ। हामी शान्तिपूर्ण तरिकाले आन्दोलन आफ्ना कुराहरू मिडिया मार्फत राखिराखेका छौँ र सरकारले सुनोस् भन्न चाहन्छौँ हामी। किनभने उसको गरिब परिस्थिति छ, एउटा बिचरा गरिबको छोरा, एउटा नेपाली दलितको छोरा यो काठमाडौँमा आएर आफ्नो जीविकोपार्जन गर्छु, आमा बाउको सेवा गर्छु, छोराछोरीलाई म पढाउँछु, राम्रो शिक्षा दिन्छु भनेर काठमाडौँमा आउनु महापाप हो उसको। एउटा बिचरा कसैलाई केही नभनेर आफ्नो एउटा बाइक किनेको हो कि भाडामा हो बिचरा, त्यो हामीलाई यकिन जानकारी छैन। त्यसमा चढेर एउटा पठाउमा हाम्रो 2 रुपियाँ कमाउँदै गर्दा 10,000 ट्याक्स लगाइन्छ भने त्यो बिचरा बौलाउँछ कि बौलाउँदैन? म ल्याउँछु एकचोटि रोक्नु भनेपछि तालचा लगाइयो, पेट्रोल निकाल्दासम्म त्यो प्रहरी हेरिराखेको होला। त्यो पेट्रोल छर्कँदाखेरि आगो लाउँदाखेरि त्यसले ठुलो ठुलो हेर्ने कि त्यसलाई बचाउने, जलाइसकेपछि त्यसले प्रहरीको गाडी थियो कि थिएन, त्यो गाडीमा ल्याएर तुरन्त हस्पिटल ल्याउनु पर्छ कि पर्दैन? घिचारी घिचारी मान्छे मर्ने। अहिले पनि त्यही तिमीहरूले गर्नुभयो हामीलाई, त्यो गर्नु गलत हो। तपाईँलाई हामी गल्ती भन्दैनौँ, तपाईँको काम हो, तपाईँको सुरक्षा गर्ने काम हो, तर तपाईँले त्यसरी मान्छे मार्लाई त्यसरी खिचेर आउनु पर्दैन।
होसियारी खबरदारी गर्नलाई चाहिँ मान्छेले अलिकति टर्चर दिएन भने त्यो सुनवाई हुँदैन भन्ने पनि कुरा छ होइन। केही यो कारणले गर्दाखेरि पनि यहाँ यति धेरै पनि जम्मा हुनुभएको छ। त्यसको साथमा चाहिँ यो एकदम जघन्य केस हो होइन, यो त सोच्नु पनि नसक्ने, फिल गर्नु पनि नसक्ने केसमा चाहिँ आज टाढा टाढाबाट मान्छेहरू यहाँ आइसक्नु भएको छ होइन। त्यो कारणले गर्दाखेरि राज्यले पीडित पक्षलाई सन्तुष्टि हुने गरी उहाँले न्याय दिनुहुन्छ, मलाई चाहिँ त्यो विश्वास छ।
होइन, कुनै समय केपी शर्मा ओली प्रधानमन्त्री हुँदा ठ्याक्कै यस्तै केस भएको थियो, तपाईँहरूले के के नै भयो भनेर ठुलो विरोध पनि गर्नुभएको थियो। अहिले प्रधानमन्त्री हुनुहुन्छ, प्रधानमन्त्री बालेन शाह, गरिबको चमेली बोलिदिने कोही छैन भन्ने गीत निकाल्ने, आज उहाँ सत्तामा हुनुहुन्छ।
हजुर, हो,
तर उहाँ सत्तामा हुँदाखेरि पनि ठ्याक्कै पहिला केपी ओली जस्तो थियो त्यस्तै केसहरू आइरहेछ। त्यो आउँदै गर्दाखेरि पनि तपाईँहरूलाई यो सरकारलाई अझै पनि राम्रो गर्छ भनेर आश जनतालाई कति दिन भरम छड्नुहुन्छ क्या?
प्लिज यार तपाईँले त्यस्तो नभनिदिनुहोस् न। तपाईँ भनेको विज्ञ पत्रकार पनि हुनुहुन्छ, यो देशको एउटा युवा पनि हुनुहुन्छ। तपाईँ भनेको साँच्चीकै पेसाले पत्रकार हो, देशको नागरिक हामी नै हौँ। यो देश समृद्ध नेपाल बन्यो भने यहाँ चाइनिज ल्याएर राख्दैनौँ क्या, भारतीय ल्याएर राख्दैन, हामी नै बस्ने हो नि त होइन। त्यस कारणले यहाँहरूले पनि यस्तै खालको पेलेर भन्ने केपीज्यूलाई र बालेनज्यूलाई एक ठाउँमा राखेर दाँच्नु मिल्दैन क्या।
मैले के भन्छु भने यो देश चाहिँ साँच्चीकै भाषण गरेर बन्दैन क्या, रामायण श्रीकृष्ण महाभारत पढेर पनि बन्दैन क्या, यहाँ बनाउनु चाहिँ काम गरेरै पर्छ। त्यस कारणले हाम्रो प्रधानमन्त्रीज्यू यति विज्ञ हुनुहुन्छ, उहाँ इन्जिनियर हुनुहुन्छ, देश कसरी बन्छ भन्ने कुरो उहाँलाई सबै कुरा थाहा छ, तर टाइम त दिनुपर्ने होला नि। 35 वर्ष नबनेको देश बन्यो होला, छोडिदिनु, नबनेको भए हामी यो ठाउँमा हुँदैन थियो होला, बन्यो होला, तर जति बन्नुपर्ने त्यति बनेन होला। त्यो बन्नुपर्ने चाहिँ एजेन्डा चाहिँ हाम्रो प्रधानमन्त्रीज्यूसँग छ अहिले। त्यस कारणले गर्दाखेरि उहाँलाई टाइम त चाहिने होला नि। अनि हामी चाहिँ हलो पनि अर्काउने, गोरु पनि चुट्ने होइन, अनि नभएको कुराहरूलाई पुच्छर निमर्दै जाने हुन्छ कसरी? कसले बनाइदिन्छ त्यो देश? अब मलाई भनिदिनुहोस् त, ल तपाईँहरूले भनिदिनुहोस्, को ल्याउँदा चाहिँ बन्छ त? अब त्यसो गरौँ न त, यता गर्दा पनि हुँदैन, उता गर्ने चाहिँ के त अब
होइन, तर उहाँ र प्रधानमन्त्री बालेन शाह र पुराना नेतामा फरक के देखियो त? उहाँ कुनै समय रोडमा हुँदाखेरि गरिबको चमेली बोलिदिने कोही छैन भन्ने, अहिले त्यही गरिबमाथि पेलेको पेले गर्ने प्रक्रियाहरू आइरहेछ नि, जनताले ठ्याक्कै त्यही भनिरहेछन् के।
भने भए त। अब म तपाईँलाई एउटा मात्रै प्रश्न गर्छु क्या, त्यसो भए मान्छे मार्न पाइने हो त? यदि अनियन्त्रित अव्यवस्थित ठाउँमा तपाईँले पार्किङ गर्नै पर्छ भने, हिँड्ने रोडमा तपाईँको गाडी पार्किङ गर्नु पाउँछ भने, फुटपाथमा गर्नु पाउँछ भने तपाईँले यस ठाडो प्रश्न गर्नै पर्दैन।
त्यसो भए राइडरको गल्ती हो।
यो त भिडियो कुदाउने प्रश्न हो तपाईँको त, हो कि होइन? भिडियो कुदाउन मात्रै नगर्नुहोस् कि त्यसले गलत सन्देश पनि जान्छ नि, जनताले के बुझ्छ? त्यस कारणले गर्दाखेरि सिस्टमै लागेन भने के हुन्छ? यो देश गृहयुद्धमा जाँदैन, बर्बाद हुँदैन? म गाडी ल्याएर यहाँ तेर्साइदिन्छु नि त, मान्छे मार्दै हिँड्छु नि त, हुन्छ? सिस्टम ल्याउँदाखेरि सिस्टमलाई फलो गर्नु पर्यो, तर सिस्टम चर्कोसँग लगाइदिनु भएन क्या, व्यवहारिक चाहिँ हुनु पर्यो क्या। एकैचोटि अमेरिका र युरोप बनाउँछु भनेर सोच्नुहुन्न बालेनज्यूले पनि, हुँदैन पनि। तर त्यो चाहिँ साँच्चीकै सडकमा उभिने ट्राफिकज्यूहरू, उहाँको महानगरपालिकाको प्रहरीज्यूहरूलाई चाहिँ एउटा निर्देशन दिनु पर्यो, कडा, र एउटा सुपरभिजन गरेर उहाँहरूको पनि एउटा निर्देशक टोली राखिदिनु पर्यो। यहाँ चाहिँ अब त सिसी क्यामेरा छ नि, छुट छैन नि। 5 मिनट उसले त्यहाँ बाइक अडाउँदाखेरि चाहिँ के खत्तम बर्बादै भयो त, देशै पल्ट्यो त। त्यस्तो ज्यान मार्ला जस्तो केस गर्नु मिल्छ त? मिल्दैन नि त, पीडा हुन्छ नि त। 180 बोकेको मान्छेले भोलि 5000 कहाँबाट ल्याएर तिर्ने त? विकल्प छ त? यो कुरालाई चाहिँ व्यवहारिक गर्नुपर्छ। सिस्टम चाहिन्छ हामीलाई, त्यो सिस्टमलाई नेपाली जनताले पनि फलो गर्नु पर्यो। सबै पढे लेखेको साथीहरू हुनुहुन्छ अहिले होइन, हामी पनि एउटा सिस्टममा बस्छौँ, साँच्चीकै हाम्रो देशलाई पनि विकसित मुलुक जस्तो बनाउँ न त, यसमा एउटा एउटा इँटा सबैले थपिदिउँ न त, यसो गर्न पाइन्छ। तपाईँहरूलाई लाग्छ त्यस्तो हो भने, काहीँ गलत भएको छ भने प्लिज तपाईँहरूको क्यामेरा यति पावरफुल छ नि, साँच्चीकै अजय श्रेष्ठको यो आवाजलाई पनि दसौँ लाखमा पुर्याइदिनुहुन्छ क्या तपाईँहरू जतिको पावरफुल। जनताको समर्थन यति धेरै मलाई पाएको छ, पार्टीको समर्थन भए होस् नभए नहोस्, मलाई यो टाउको दुखाइ छैन, किनभने मेरो जनताको चाहिँ समर्थन मलाई पाउनुपर्छ सधैँभरि। त्यही भएर म जनताको साथमा नै हुन्छु, जनताको काखमा नै हुने मान्छे अजय श्रेष्ठ नै हो। त्यस कारणले उहाँ दीपकजीलाई जुन खालको भयो, एउटा सानो एक्सक्युज थियो क्या त्यो जम्मा, यो सानो एक्सक्युज थियो कि अब आइन्दा तपाईँले यहाँनिर पार्किङ नगर्नु, यो फुटपाथमा पार्किङ गरेको रहेछ भने मान्छे हिँड्थ्यो, यहाँ अवरोध हुन्थ्यो, अब नगर्नुहोस्। अब तपाईँले गर्नुभयो भने तपाईँलाई फेरि राज्यको नीति अनुसारको जरिवाना काटिन्छ भनेर भन्नु पनि त सकिन्थ्यो नि, सिधो नि, वाद विवाद गर्नुपर्ने आवश्यकता थिएन होइन।
त्यो चाहिँ गर्नु पर्थ्यो क्या मेन।
अर्को कुरा भनेको सरकारी फोर्सको मान्छे त यसै पावरमा छ, उसै पावरमा छ, उहाँसँग बन्दुक छ, उहाँसँग सबै कुरा, उहाँ त त्यसै पावरमा छ नि।
सबै
हामीसँग त के छ?
त्यतै धकेल पकेल गरेका छन्।
हामीसँग केही पनि छैन। हामीले एक्सक्युज गरेर खुट्टा ढोक्यो भने उहाँहरूले हामीलाई सरी दिने मात्रै हो। भनेपछि उहाँहरूले त्यो खालको राणा शासन गर्न पनि उहाँहरूलाई छुट छैन। मेरो तर्फबाट चाहिँ 100% ट्राफिक सरहरू बाटोमा बस्दै हुनुहुन्छ भने सानो सानो गल्ती केलाएर यसलाई 5000 रुपियाँ झार्छु भनेर उहाँ बस्नुभयो भने त्यो उहाँको काम छैन।
छैन हो, त्यो चाहिँ अत्याचारै गरेको हो क्या।
किनभने उहाँले त्यो हिसाबले चाहिँ कानुन उहाँलाई बनाएर दिएको होइन। त्यस कारणले व्यवहारिक रूपमा आउनुपर्छ। देश अमेरिका बनिसकेको छैन, देश युरोप बनिसकेकै छैन, देश भर्खर नेपाल नै हो, नेपाल बन्ने क्रममा छ र कहाँ त्रुटि भएको छ त्यो चिज चाहिँ उहाँले पनि व्यवहारिक रूपमा अलिकति हेर्नुपर्छ। र साँच्चीकै न्यु रोडमा एउटा मोटरसाइकलले एउटा मोबाइल किन्न जान्छ, 5 मिनट उसलाई टाइम लाग्छ, तर त्यहाँ आएर चेन लागिसकेको हुन्छ। No excuse. म आफैले पनि 2500 रुपियाँ तिरेको छु क्या, त्यो पात्र हो, मैले बोल्न त मिलेन, सरकारले गरेको मेरो गल्ती भएछ भनेर भन्छु, तर मैले झगडा गर्न मिलेन। तर कारण के हुन्छ भने मसँग पैसा छ होला 2500 तिरेँ होला नि त, तर बिहान खाएर बेलुका खाउँ भन्ने के खाउँ भन्ने मान्छेको 2500 हुँदैन क्या, होइन? उनी भाइले भन्दै थियो नि जम्मा 180 रुपियाँ तिरो, 100 रुपियाँ पठाओ चढ्दा गइहाल्यो, अब 80 रुपियाँ चाहिँ गर्ने के? यो त रियालिटी होला नि त। हामीसँग रोजगार पनि छैन, केही पनि छैन। त्यस कारणले पहिला रोजगारको सिर्जनाहरू सबै गर्ने र संयमित चाहिँ हुनु पर्यो है साथी। यो सरकारले सबैले चपाएर खुवाइदिनु पर्ने सरकार होइन क्या। हिजो एमाले काङ्ग्रेसको सरकार हुँदा चुपै लाएर बस्ने, तेलको दाम त्यति बढ्दा पनि हामी चुप लाग्दिने, सबै गरिदिने। अब यो सरकार आइसकेपछि सबै तेरै टाउको भनेर हामीले टाउकोमा हालिदिने क्या। यो पनि काम नगरौँ। के हो भने बनाउनु आएको सिकर्मी हो, के के सहयोग गर्नुपर्छ? एउटा इँटा थपेर सहयोग गरिदिने हो कि बालुवा थपेर सहयोग, त्यो सहयोगी पात्रहरू सबै हामी हुनुपर्छ। गलत तरिकाबाट सरकार आयो, गलत तरिकाबाट चाहिँ ब्युरोक्रेसी आयो भने त्यो भिडियोसहित मलाई ल्याउनुहोस्, तपाईँहरूको पक्षमा गएर कानुनी कारवाही गरेन भने म पनि जे पनि गर्न तयार हुने मान्छे म पनि हो क्या।
दाइ, तपाईँ त सत्ता पक्षको उम्मेदवार भएको मान्छे, प्रतिनिधि सभा सदस्यको उम्मेदवार भएको मान्छे, मृतकको परिवारलाई कसरी व्यवस्थापन गरियोस् भन्नुहुन्छ?
होइन, कुनै समय
सरकारलाई के सुझाव दिनुहुन्छ?
जहाँसम्म लाग्छ सरकार एकदम पोजिसनमा छ, पोजिटिभमा छ। गृहमन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु म। रातको 2 बजे भए पनि उहाँ बिरामीसँग उहाँ मैले देखि नै राखेको छु होइन। उहाँहरूको तर्फबाट केही कमी कमजोरी हुँदैन र हिजोको सरकार होइन, आजको सरकार छ, डिजिटलको सरकार छ, जनताको सरकार छ मलाई लाग्छ अहिले चाहिँ। त्यस कारणले हामीले यत्रो हुल्लुङ्गा आतङ्क गरेर गर्नुपर्ने कुरा चाहिँ खासै केही लाग्छ जस्तो मलाई लाग्दैन। स्वतन्त्र पार्टीले साँच्चीकै 182 सिट ल्याउनमा त तपाईँहरूको ठुलो हात छैन?
अनि दाइले यो सरकारमा कुनै ठाउँमा पनि
विकृति विसङ्गति सबै चिराइदिन तपाईँहरूले हो।
होइन, अब तपाईँले नीति नियम कानुनहरू मान्नुपर्छ भन्ने कुराहरू गर्नुभयो।
गलत देख्नु भएको छैन तपाईँले?
देशको जनता कुन लेभलको छ, कुन हैसियतको छ, त्यही लेभलको कानुन पनि सरकारले ल्याउनुपर्छ होला नि त।
अब तपाईँ त मैले अझ बढी हैसियतको म देख्छु क्या। अहिले हरेक विद्यार्थीको हातमा 12 क्लासको सर्टिफिकेट छ, केही नभए पनि क्या ब्याचलर सर्टिफिकेट त छोडिदिनुहोस् भनेपछि उनलाई थाहा छ नि त। सडकमा के अरे सडकमा चाहिँ गाडी हिँड्ने हो, बाइक राख्नु हुँदैन, गाडी तेर्सो पारेर राख्नु हुँदैन, त्यहाँ अवरोध हुन्छ। फुटपाथमा साँच्चीकै त्यो फुटपाथमा मान्छे हिँड्ने हो, त्यहाँ पसल थाप्नु हुँदैन। यो कानुन पढाउनु पर्ने हो र हामीले त्यसै छोडिदिनु पऱ्यो नि। जब मान्छे त्यहाँ हिँड्दैछ भने बाटो मैले छेकेर बस्ने त, बाटो छोडिदिनु पर्ने होला नि। अनि यो कानुन पढ्नु पर्ने हो त, सिस्टम बनाइदिनु पर्ने। सिम्पल छैन सिस्टम, सिम्पल छैन सिस्टम त। त्यस कारणले हामीले कहाँ ढुङ्गा उचाल भनेको छौँ, कहाँ मेसिन चला भनेको छौँ त, भने होइन क्या। एउटा सिस्टमको दायरामा सबै बसौँ, त्यो सिस्टमभित्र सिस्टमलाई सबैले फलो गरौँ र यस्तो खालको जघन्य अपराध अब हुनु हुँदैन। यो मेरो आह्वान हो र यो कुराले धेरै कुरा सिकाउँछ, धेरै अगाडि बढाउनलाई बढ्छ। त्यस कारणले जसरी उहाँको चाहिँ मृत्यु भएको छ, उहाँको आत्माको एकदमै चिर शान्तिको कामना म गर्छु है। र अब यही होसियारी खबरदारीका साथ हामी सधैँभरि अगाडि बढ्छौँ।
सर, एउटा क्वेसन है, 23 र 24 गतेको आन्दोलनको जिम्मेदारी केपी शर्मा ओली र रमेश लेखकलाई दिए, तर आजको घटनाको जिम्मेदारी कसलाई दिने सर?
हो, मैले यसैको लागि मैले भनेको छानबिन समिति बनाउनुपर्छ राज्यको तर्फबाट।
होइन, छानबिन समिति किन बनाउनु पर्यो भने प्रधानमन्त्री बालेन शाह छ, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार छ, सिधै ठाडो जिम्मेवारी त यो सरकारलाई जान्छ होला नि त। अझै पनि छानबिन समिति बनाऊ भन्नुहुन्छ?
होइन भने एउटा कुरा त जिम्मेवारी लिनु नपर्ला भने क्या, सबैको आफ्नो जिम्मा त हुँदैन होला, एउटा लिडरसिप त बनाउनु पर्दैन होला, 3जनाको टोली त बनाउनु पर्ला नि त।
होइन, पहिला।
अनि के के गर्यो त्यो त हेर्नु पर्दैन होला क्या।
आफू माथि पर्न खोजेको जस्तो मलाई लागिरहेको छ क्या। किनभने जो राइडर पीडित हुनुहुन्छ नि, उहाँले त खासमा एउटा हामी कुनै पनि काम गर्दाखेरि चाहिँ प्रतिनिधि बनेर कुनै एकजना, जस्तै कि यति धेरै राइडर साथीहरूको प्रतिनिधि बनेर हामी एक दुईजना अगाडि आएर बोले जस्तै उहाँले मृत्युवरण गर्नुभयो, तर त्यो एउटा भने चाहिँ उहाँले चाहिँ हामी सबैको लागि चाहिँ के भन्छ
तपाईँहरूको समस्या उजागर गरिदिनु भयो प्रतिनिधि रूपमा।
उजागर गर्नु भएको पनि हो। र कस्तो शब्द नै नआएको क्या अघि एउटा शब्द
तपाईँले आँखाभरि आँसु पनि बनाउनु भयो क्या, किन बनाउनु?
होइन, अलिकति गर्मी भइरहेको छ आँसुभन्दा पनि अब हामी सँगैको साथी हो नि त, राइडर एउटै पेसामा लागिरहेको हो। अनि हाम्रो अब नेपालमा नीति चाहिँ के छ भनेदेखि हाम्रो पेसालाई छुट्याएर बिहेभियरहरू गरिन्छ क्या। अब जस्तो कि ट्राफिक प्रहरीले जसरी त्यो नीति नियमहरू लागू गर्छ नि, अहिले आएर वर्तमान सरकारले चाहिँ यस्तो नियम लागू गर्यो, कडा कारबाही गर्ने भयो होइन, क्षमताभन्दा बढी चाहिँ नि के अरे शुल्क सुन्ने भयो भन्ने कुराहरूको जति पनि विरोध भइरहेको छ नि, त्यो चाहिँ एउटा त्यसको चाहिँ फाइदा उठाइरहेको छ के यो जति पनि हाम्रो वर्तमान सरकारको विपक्षीहरूले छ नि। वास्तवमा हाम्रो राइडर साथीहरू, हामी राइडरहरू भनेको त विगत धेरै वर्षदेखि पिल्सिएर आइरहेको हो के। यहाँ नियम लागू गरिन्छ, नियम लगाइन्छ होइन, नियम लगाइसकेपछि ठ्याक्कै फिल्डमा जाँदाखेरि चाहिँ वास्तवमा त्यो नियम सही रूपमा लागेको छ कि छैन। हिजोको घटनामा पनि उहाँ साथीको चाहिँ अब बाइकलाई लक गरिएको भन्ने कुरा छ नि होइन, त्यो बाइकमा लक गर्ने कुरामा चाहिँ जे जति त्यहाँनिर उसलाई फाइन तिराइनु पर्ने हो नि, त्यो सरकारले एउटा रुल ल्याएको चाहिँ होला होइन, तर त्यहाँ फाइन लगाउनको लागि त्यो जुन लक लगाउन जाने जुन टिम छ नि, उसले पनि आफ्नो ड्युटी सही तरिकाले निभाएको थियो कि थिएन होइन। अनि यो घटना भइसकेपछि पनि खासमा यहाँनिर मारमा परेको त राइडर हो नि, तर राइडरको यो जुन घटना छ, यो दुर्घटना छ, यो जुन विषम परिस्थिति छ, यो परिस्थितिको चाहिँ फाइदा उठाएर धेरै के भन्ने अब यो राजनीतिज्ञहरूले चाहिँ आफ्नो फाइदा लिन खोजेको जस्तो मलाई लाग्छ के।
राजनीतिकरण भयो भन्न खोज्नु भयो।
कुनै पनि समय जस्तो कि अब
अब के त ट्राफिकले अब केही समयमा शुल्क बढाउँदैछ, फाइन बढाउँदैछ भन्ने कुरा छ। 10,000, 5,000, 15,000, 1 लाखसम्म बनाउँदैछ भने तिर्न तयार हो तपाईँहरू?
हजुर
सरकार
यस्तो हेर्नुहोस्, फाइन भन्ने कुरा चाहिँ कस्तो भने म एउटा यो राइडिङ पेसाको लागि नै उदाहरण दिएर हेर्नु पर्दाखेरि चाहिँ फाइन भन्ने कुरा 500 रुपियाँ तिर्न पनि गाह्रो हो। मलाई चाहिँ 100 रुपियाँ होस्, 500 रुपियाँ होस्, त्यो पनि तिर्न गाह्रो हो। फाइनले चाहिँ कसरी काम गर्नुपर्छ भने फाइन 1 रुपियाँ नै किन नहोस्, 1 लाख नै किन नहोस्, त्यसले चाहिँ समान रूपमा काम गर्नुपर्ने हुन्छ होइन। हामी फाइन तिर्न तयार भन्दा पनि कस्तो हो भने त्यो सरकारले नियम लागू गरेको भनेको त एउटा जति थिति बसाल्न खोजे पनि थिति नबसेको कारणले चाहिँ
भनेपछि सरकारले गरेको ठिकै हो भन्नु खोज्नु भयो।
होइन। सरकारले नीति नियम ल्याउनु ठिक हो होइन, तर त्यहाँनिर नीति नियम ल्याउँदै गर्दा कार्यान्वयनमा ल्याउनु पनि ठिकै हो, तर कार्यान्वयनमा ल्याउँदै गर्दाखेरि चाहिँ जो फिल्डमा उत्रेर यस्ता स्टाफहरूले चाहिँ जुन ज्यादतीपूर्ण तरिकाबाट गरे नि, उहाँहरूको तरिका चाहिँ बेठिक हो के, उहाँहरूले गर्नुभएको तरिका गलत भयो मेरो चाहिँ।
ल्याएपछि त कार्यान्वयन हुनु पनि ठिकै हो नि। भनेपछि 3 जनालाई पक्राउ पनि गर्यो सरकारले, उहाँहरूलाई कारबाही पनि अगाडि बढाउला
हजुर हजुर, त्यो छानबिन हुनुपर्छ, किनभने हामी प्रत्यक्षदर्शी त होइनौँ, तर त्यस्तो घटना चाहिँ हामी धेरै राइडरहरूमा चाहिँ पटक पटक परिरहेको भएको कारणले गर्दाखेरि चाहिँ यो घटनाको छानबिन हुनुपर्छ। किनभनेदेखि हामीले कहिले पनि पुलिस प्रशासन होइन, प्राय कहिले पनि कुनै कुनै समयमा कतै कतै न्याय पाइयो कि होइन, तर कहिले पनि पुलिस प्रशासन र यो ट्राफिकहरूको व्यवहारबाट चाहिँ हामीले न्याय कहिले पनि पाएको छैन कि राइडरले न्याय कहिले पनि पाएको छैन। राइडर भन्ने बित्तिकै राइडरलाई हेर्ने दृष्टिकोण, राइडरसँग बोल्ने शब्दहरू नै फरक हुन्छन् कि, छुट्टै क्याटेगोरीमा राखेर हेरिन्छन् कि।
भनेपछि तपाईँहरूलाई हेपिन्छ भन्नु खोज्नु, प्रहरीले तपाईँहरूलाई हेप्छ,
हेपिन्छ, मजाले हेपिन्छ, प्रहरीले पनि हेप्छ।
तपाईँहरूले पनि त बाटो बाटोमा रोक्नुहुन्छ भन्ने आरोप छ नि केही केही कुरा पनि।
यस्तो व्यवस्थापन हुनु पर्यो, व्यवस्था हुनु
राइडरको पनि छ
त्यो भनेको कतै कोही कोहीबाट भनेको जहाँ जता जहाँ पनि हुन्छ त्यो चिज भनेको होइन, कतै कतै हुने भनेको जहाँ पनि हुन्छ, तर म्याक्सिमम् के भइरहेको छ भन्ने कुरामा चाहिँ ध्यान जान आवश्यक छ।
संवेदन।
म यो राइडर्सहरूको सबै सङ्घहरूको संयोजक हो। मलाई बोल्न पनि गाह्रो भइरहेछ। जो मृत्यु भयो त्यस उहाँको अनुहारमा म आफ्नो अनुहार देखिरहेको छु। हामी सबै मृतकको अनुहारमा हाम्रो अनुहार देखिरहेछौँ। यो एकदमै एकदमै यो नहुनुपर्ने घटना भयो। नेपालीको लागि, नेपाल गभर्मेन्टको लागि, हामी सबै नेपालीको लागि यो निर्लज्जताको विषय बन्यो। यसमा हामी पीडित छौँ, दुखी छौँ। म राज्यलाई के भन्न चाहन्छु भने राज्य गरिबको लागि हो, हामी गरिबको लागि हो, दुखीको लागि हो भन्ने हाम्रो भनाइ छ। त्यसो हो भने हामी राइडरहरू, नेपालमा राइडर पेसा रोजगारीको रूपमा विकास भएको छ। जसरी अहिले तपाईँहरू मिडियाहरू एउटा व्यापारको एउटा व्यवसायको रूपमा विकास हुनुभएको छ, त्यस्तै नेपाल राज्यलाई यो राइडर पेसाले ठुलो ठुलो राहत दिएको छ। तर राज्यले हामीलाई केही गरेको छैन। हामीलाई कानुन बनाइदिने, हामीलाई सामाजिक सुरक्षा दिने। अब उहाँ मर्नुभयो, उहाँको मृत्यु भयो, अब उहाँलाई हेर्ने को छ? त्यो अवस्थामा म के भन्छु भने परिवारलाई एकजनालाई रोजगारी दिने, बच्चालाई आजीवन पढाइदिने र सबभन्दा ठुलो कुरो सबै राइडरको अनुहारमा त्यो पीडा बुझेर सरकारले एउटा यो सबै समाधान गर्नको लागि एउटा कमिटी बनाउने र जिन्दगीभरि यो राइडर पेसालाई व्यवस्थित गर्नको लागि अनलाइन पेसा, अनलाइन राइडरलाई व्यवस्थित गर्नलाई हामी विनम्रताका साथ राइडर सङ्घहरू हामी अनुरोध गर्छौँ।
हाम्रो केही छैन। हामी राज्यलाई, हामी कुनै पार्टीको हिसाबले कुरा गर्दैनौँ। हामी राइडर हौँ, पीडित छौँ, दुखी छौँ। सडकमा तपाईँहरूले देख्नुहुन्छ, बाटोमा ट्राफिक प्रहरी प्रशासनले यो राइडरहरूलाई दोस्रो दर्जाको व्यवहार गर्छ। बाघले झम्टे चाहिँ झम्टिन्छ। प्रत्येक चोक चोकमा हेर्नुहोस्, तपाईँहरू कहीँ गएर लुकेर फोटो खिच्नुहोस्, भिडियो खिच्नुहोस्, त्यहाँ देख्नुहुनेछ राइडरहरूप्रति दोस्रो दर्जाको व्यवहार। कुकुरलाई भन्दा पनि अहिले कुकुरलाई त बाटो बाटोमा खाना दिइन्छ, कुकुरलाई माया गरिन्छ, संसदमा जनावरको बारेमा कुरा उठ्छ, तर राइडरको बारेमा सरकारले जिम्मा लिनुपर्छ कि पर्दैन?
होइन, साँच्चीकै गरिबको चमेली बोलिदिने कोही छैन भन्ने प्रधानमन्त्री हुनुहुन्छ, तब अझै पनि तपाईँ सन्तुष्ट हुनु हुँदैन?
होइन, हामीलाई लागेकै छैन, हामीले भोगेकै छैनौँ। यो राज्यले हामीले पहिला आशा गरेका थियौँ तपाईँले भने चाहिँ, तर अहिले पछि के देखियो भने तपाईँहरूलाई थाहा छ, हामी नडाँटिकन भन्नुपर्छ, तपाईँहरू सच्चा मिडियाका साथीहरूले के भन्नुपर्छ भने सुकुम्बासीमा दुईजनाले आत्महत्या गर्नुभयो, एकजना अस्पतालमा उपचार नपाएर मर्नुभयो। हाम्रो राइडर साथी कोही पनि आफ्नो जिउमा आगो लगाएर मर्दैन, कोही पनि मर्दैन। त्यो भित्र कति पीडा लुकेको होला। म भन्छु तपाईँ मिडियाले भने चाहिँ गरिबको चमेली हाम्रो लागि बोलिदिनु पर्यो, प्लिज गरिबको चमेली हाम्रो लागि बोलिदिनु पर्यो। म यही अनुरोध गर्छु। हामी रोएका छौँ, हामी रातभरि सुतेका छैनौँ, हामी राति पनि यहाँ आयौँ। मैले सुने, मलाई थाहा छैन, हिजो नै बितेको भन्ने सुन्यौँ, हामीलाई भित्र जान दिनु भएन। अनि बिहान एउटा एकदम इन्डिया लाने भनेर उहाँहरूले बैठक बस्नुभयो, अनि त्यो जनताको मन जित्न गरेको भन्ने हामीले सुन्यौँ, हामीलाई थाहा छैन।
यो सरकारले अहिले इन्डिया लाने भनेर जुन निर्णय गर्यो त्यो स्टन्टबाज गरेको हो भन्ने भन्न खोज्नु भएको हो।
हो जस्तो हामीलाई अनुभव भइरहेछ।
गृहमन्त्री सुदन गुरुङ हिजो राति भेट्न आउनु भएको थियो,
उहाँहरूलाई हिजै पठाउनु पर्थेन, हिजै पठाउनु पर्थेन, हिजै पठाउनु पर्थ्यो। राज्यसित सबै शक्ति छ, साँच्चै गरिबको चमेली माया हुन्थ्यो भने तुरुन्तै हिजो पठाउनु पर्थ्यो। त्यस कारणले मेरो विनम्र अनुरोध छ राज्यसित, राज्यले हामीलाई मानवीय व्यवहार गरोस्।
त्यसो भए अहिले नेपाल सरकारले जे गरिरहेछ, बालेन सरकारले जे गरिरहेछ त्यो स्टन्ट गरिरहेछ, देखावटी गरिरहेछ, जनताका लागि काम गरेको छैन।
म धेरै कुरा गर्दिनँ, म राजनीति जान्दिनँ, म राइडर्स हो, साँच्चै राइडर्सका हामी प्रतिनिधि हौँ। या कसैको अनुहारमा हेर्नुहोस्, कोही पार्टीका देख्नुहुन्छ? हामी कोही पार्टीका छैनौँ।
धन्यवाद छ बालेन सरकारलाई।
हामीले राज्यले जनताको संरक्षण गर्नुपर्छ भन्छौँ। नेपालमा धेरै कुरा देखिसकेका छ, हामीले बोल्नु पर्दैन। त्यस कारणले राज्य एक्सनमा कहाँ जानु पर्यो? गरिबको झोपडीमा हुनु पर्यो। गरिबलाई सिद्ध्याएर, गरिबलाई मारेर गरिबको भलो या नेपाल धनी हुँदैन, हित हुँदैन।
गरिबको हितमा यो राज्य छैन, यो राज्यले
हामीले देखेनौँ, हामीले अनुभूत गरेनौँ, गरिबको पक्षमा राज्य भएको जनताले अनुभूत गरेन।
आत्मदाह गर्नुपर्ने परिस्थिति सिर्जना भयो।
होइन, हामी पनि त्यो बाटो जानुपर्छ कि भन्ने स्थिति देखिरहेको छौँ। हाम्रो मन रोएको छ, हाम्रो मन रोएको छ।
राज्य दोषी हजुर, राज्यको अन्तर्गतमा यी सबै कुराहरू पर्ने हो, त्यो भएर राज्य दोषी।
राज्य दोषी के उठिराखेको छ भन्नुहुन्छ भने आम नागरिकहरूमा यही प्रकारको फ्रस्ट्रेसन छ। एउटा जो पठाउ राइडर हुनुहुन्थ्यो उहाँ त प्रतिनिधिमूलक हो, हजारौँको यस्तो स्थिति छ भन्नुहुन्छ। तपाईँहरूले चेन्जको निमित्त यत्रो सङ्घर्ष गर्नुभयो, 76 जनाको बलिदान भयो, आज पनि यही स्थिति सिर्जना भइराखेको छ। तपाईँहरूले किन सशक्त प्रतिकार गरिराख्नु भएको छैन यो सरकार विरुद्ध?
अनि सशक्त प्रतिकार त अब समय भनौँ न अलि टाइम नै हेर्नुपर्छ नै भन्ने थियो। त्यो हुँदाखेरि यो हिजो भर्खरको घटना हो, यो घटना फेरि नदोहोरियोस्, यो घटना फेरि पनि हुनु हुँदैन। यो राज्यको गल्ती हो, राज्यले यसबाट सिक्योस् र सही मार्गमा चाहिँ हिँड्योस्। हामीले भन्ने, हामीले सचेत गर्ने, हामीले झकझकाउने तरिका यही हो, बुझ्नु। त्यसबाहेक हामीले भन्ने भनेको राम्रो गर्दै जानुहोस्, होइन, अगाडि बढ्दै जानुहोस्, तर यस्तो घटना फेरि चाहिँ नदोहोरियोस्।
अब के हुन्छ, अब के गर्नुहुन्छ तपाईँहरू? यस्तो स्थिति सिर्जना भइसक्यो।
होइन, यस्तो स्थिति सृजना भयो, उहाँहरूले कोर्स करेक्सन गर्नु भएन भने आज यदि सहयोग गरेको छौँ भने भोलि प्रतिवाद गरौँला, तर त्यो समयले भन्छ। हामी हतासिनु हुँदैन, आत्तिनु हुँदैन। 3-4 महिना हुँदैमा चाहिँ ल अब सबै फेरिनुपर्छ भन्नु पनि हुँदैन, आशावादी हुनुपर्छ। धेरै लामो सङ्घर्षपछि यो कुरा आएको हो, थोरै समय दिउँ, त्यसपछि पनि भएन, सही कोर्स करेक्सनमा देश गएन भने प्रतिरोध गर्नु पऱ्यो भने।
गरौँ।
गरिब किसान मजदुर सुकुम्बासी सर्वहारा वर्गको पक्षमा यो सरकार छैन भनेर चौतर्फको आवाज उठिराखेको छ। तपाईँ हामीले नि देखिराखेका छौँ, सुकुम्बासीहरूलाई तितर बितर बनाइराखेको छ। आज सामान्य पठाउ गरेर बिहान दिनभरि गरेर बेलुका खाने मान्छेहरूलाई नि यो स्थिति पुर्याइराखेको छ। तर कसले बोल्ने? यो सरकार गरिबहरूको पक्षमा छैन भनिराखेका छन्। अब गरिबहरू मर्ने यत्तिकै तपाईँहरू जस्तो चाहिँ नि सशक्त प्रतिवाद गर्ने मान्छेहरू चुपचाप गुमनाम भएर बसिराख्नु भएको छ।
होइन, यो त तपाईँको समय हुन्छ, सधैँ पनि दिन हुँदैन। अब आज यस्तो कुरा आउँदाखेरि त हामी तुरुन्तै माइती घरमा आयौँ। त्यसबाहेक हामी सकारात्मक हुनु पनि आवश्यक छ। हरेकचोटि चाहिँ हामी नै यस्तो यो सरकार होइन, यो देशमा राम्रो होला भन्ने कुराप्रति चाहिँ आशावादी छ।
यो सरकारसँग आशावादी चाहिँ तपाईँहरू हुनुहुन्छ।
त्यसको लागि जे जे गर्नुपर्छ गर्नुपर्छ होइन। त्यसबाहेक चाहिँ एउटा कुरा के भन्दाखेरि यदि सही कोर्समा हिँडेन भने, सरकार सही बाटोमा हिँडेन भने झकझकाउनेदेखि लिएर प्रतिरोध गर्नेदेखि लिएर जे जे गर्नुपर्छ त्यो गर्नै पर्ने हुन्छ भने गर्नु पर्ला। तर आशा गरौँ त्यो दिन नआयोस्।
गणेश नेपालीले अब कस्तो खालको न्याय पाउनुपर्छ?
यो कस्तो खालको न्याय पाउनुपर्छ चाहिँ मैले भन्दा पनि सायद उहाँहरूको परिवारले हो, त्यो हामीले भन्दा पनि हामीले त यो कोर्स करेक्सन गरोस्, यस्तो दिन नदोहोरियोस्, उहाँमाथि न्याय होस् भन्ने हो।
तपाईँहरू प्रदर्शन गरिराख्नु भएको छ नि त।
कस्तो खालको न्याय होस् भन्ने त म भन्दा पनि सायद उहाँको परिवार सबभन्दा दुःखमा हुनुहुन्छ, उहाँहरूले भन्ने कुरा हो। मैले भन्नु पऱ्यो भने उहाँलाई शहीद घोषणा गर्नु पऱ्यो, किनभने राज्यको कारणले उहाँ बित्नु भएको हो। त्यसबाहेक ज्यानको कम्पन्सेसन, ज्यानको रेपरेसन केही तरिकामा पनि आउन सक्दैन। तर आर्थिक रेपरेसन यदि उहाँको परिवारलाई चाहिँ आवश्यकता छ भने त्यो तुरुन्तभन्दा तुरुन्त गरियोस्, राम्ररी गरियोस्, उहाँको परिवारको व्यवस्थापन होस्।
हस्, धन्यवाद यहाँलाई समय।
Thank you, धन्यवाद।
पालन पोषणको लागि सुनिश्चितता होस् भन्ने छ। र अर्को कुरा हामीले चाहिँ डिजिटल प्लेटफर्मको श्रमिकहरू हुँदै गर्दाखेरि चाहिँ नेपालमा पहिलोपटक डिजिटल प्लेटफर्मको श्रमिकले चाहिँ उहाँको मृत्यु भएको हुनाले नेपालको डिजिटल प्लेटफर्म श्रमिक चाहिँ पहिलो शहीद भनेर चाहिँ हामी घोषणा गरिनुपर्छ भनेर माग राखेका छौँ।
मुख्य गरी शहीद घोषणा गर्नुपर्छ भन्ने छ तपाईँहरूको माग।
गर्नुपर्छ भन्ने छ। हजुर,
अर्को परिवारलाई उचित व्यवस्थापन हुनु पर्यो।
व्यवस्थापन हुनुपर्छ, रोजगारीको ग्यारेन्टी पनि दिनुपर्छ र उहाँको बालबच्चालाई पालन पोषण शिक्षा ग्यारेन्टी गरिदिनुपर्छ भन्ने।
यसको तर सरकारले बहस गरौँ, वार्ता गरौँ, यसको समाधान गर्छौँ भनिराखेको छ त।
वार्तामा हुनुहुन्छ हाम्रो केही साथीहरू र हामीले पनि यहाँ केही आफ्नो चाहिँ राइडर साथीहरूको उपस्थिति चाहिँ हामीले जनाएका छौँ।
तपाईँहरूले सरकारलाई दबाब दिन खोज्नुभयो। अब तपाईँहरूलाई त अब साउन 1 गतेबाट झन् ट्राफिकले अझ बढी शुल्क लिने भन्ने छ।
हजुर,
तपाईँहरू तिर्न तयार हो?
हामी तिर्न तयार छैनौँ, किनभने हामी श्रमिक हौँ, हामी दैनिक ज्यालादारी मजदुर हौँ। त्यो भएको कारणले हामीले त्यो खालको त्यो जुन कसुर चाहिँ जरिवाना हामी तिर्न सक्दैनौँ। हामीले आज कमाएर बेलुका खानुपर्छ, भोलि के खाने भन्नको लागि फेरि भोलि राइटमा निस्किनुपर्छ, त्यो समस्या छ। त्यस कारणले गर्दाखेरि जुन खालको त्यो अहिले आइरहेको छ यो ट्राफिक कसुर सम्बन्धको जुन जरिवाना विषय, त्यो कुरामा हामी चाहिँ तिर्न तयार छैनौँ। त्यसको चाहिँ हामी
यदि लागू भयो, सरकारले लागू गर्यो भने त तिर्नु पर्ला नि त, सरकारी नियम मान्दिनँ भन्न त पाइएन, गल्ती पनि गर्नु भएन।
मान्दिनँ भन्न त पाइएन, तर के छ भने तिर्न सक्ने हैसियत नेपालको श्रमिकहरू छ कि छैन है, उहाँहरूले चाहिँ यो कसरी निर्णय गरिरहनु भएको छ भन्ने कुरा बुझ्नु जरुरी चाहिँ हुन्छ। किनभने उहाँहरूले यो नेपालमा श्रम गरेर खाने श्रमजीवी वर्गहरूको पक्षमा उहाँले निर्णय गर्नुभएको छैन भन्ने हाम्रो बुझाइ हो। जस्तो तपाईँको हिजो सडकमा चाहिँ साग बेच्ने होइन, नाङ्लोमा व्यापार गर्ने, काम गरेर चाहिँ जीविकोपार्जन गर्ने अथवा राइट पेसामा लागेर आफ्नो जीविकोपार्जन गर्नेहरूमाथि उहाँहरूले चाहिँ जुन चरम उहाँहरूको चाहिँ यो एउटा राज्यले गर्ने जुन व्यवहार यो ठिक छैन। त्यो भएको कारणले गर्दाखेरि हामीले त्यो स्वीकार,
तपाईँले पहिलाको सरकार र अहिलेको सरकारमा के भिन्नता देख्नुभयो त?
हामीले केही पनि भिन्नता देखेनौँ। हिजो पनि बानेश्वरमा एकजनाले त्यसै गर्नुभयो, 35 वर्षको त्यो थियो भनेदेखि अहिले 100 वर्षमा हाम्रो राइडर साथीले त्यो निर्णय गर्नुभएको छ। फरक हामीले केही पनि देखाएको छैन,
साँच्चीकै बालेन सरकार केपी ओली भन्दा फरक भएन, एउटै हो लाग्छ तपाईँलाई?
केही फरक देखेनौँ हामीले, केही फरक देखेनौँ हामीले। 35 वर्षको उसमा एकजना हुनुभयो, 100 दिन गर्दाखेरि हाम्रो राइडरले त्यही परिस्थिति भोग्नु पर्यो। त्यस कारणले हामीले केही पनि फरक चाहिँ यसलाई भिन्नता देखेका
यो सरकारले चरम निराशा बाँडिराखेको छ।
बाँडिराखेको छ। हाम्रो त्यही नै हो,
श्रमिकहरूले गरी खान पाउनु पर्यो, यस्तो ज्यादती गर्नु भएन।
पाउनु पर्यो भएन, त्यही नै हो हाम्रो सर।
हस्, धन्यवाद।
सरकार नेपालले भूभाग मिच्यो रे भारत, खै कता मिचेको त देखाउनु पर्यो, पढमा देखाउनु पर्यो नि त होइन, खै कहाँ मिचेको छ?
समयमा घाइतेलाई उपचार ल्याउन नसक्ने प्रहरी प्रशासनले
हो नसक एम्बुलेन्स एक नगरपालिकाको एम्बुलेन्स थियो, हिजो नगरपालिका ल्याउन सक्दैन थियो।
तर आज यसरी तपाईँहरूलाई बाटो छेकिरहेको छ, न्याय माग्न दिइरहेको छैन प्रहरी प्रशासनले।
हो, आज किन छेकिरहेको छ यो? न्याय
के भन्नुहुन्छ?
हाम्रो कर्णालीको एउटा होनार युवा पछिको होनार नेता बन्ने युवा अहिले मृत्यु भएको छ कर्णालीको।
के भन्न चाहनुहुन्छ सरकारलाई? अब
सरकारले खबरदारी, सरकार हाम्रो माग पुरा नहुन्जेलसम्म, हाम्रो माग पुरा नहुन्जेलसम्म हाम्रो आन्दोलन जारी हुनेछ भन्न चाहन्छु।
छानबिन भएर दोषीलाई कानुन बमोजिम कारवाही गर्नु पर्यो।
परिवारको पीडा मात्रै छैन, आन्दोलन गरेर न्याय पाइँदैन क्या सर।
मान्छे जलिराख्दाखेरि पुलिसहरू कहाँ गए त्यहाँ?
होइन,
आज चाहिँ हामीलाई पुरा छेकिरहेछन्।
रोडमा कराएर आन्दोलन पाइँदैन, हामी सम्बन्धित निकायमा जान्छौँ त।
हिजो खै त पुलिसहरू खै कता जानुभएको थियो हिजो?
सुरक्षा निकायको भूमिका नै
खै सुरक्षा निकाय कसको हो?
आज आएर भूमिका मरिसकेपछि बालेनले पेल्ने प्रयास गरिरहेछ,
बालेनको हो, बालेनको हो सुरक्षा निकाय।
एउटा लासमाथि मरेको
बालेनको सुरक्षा निकाय हो भनेर भन्नु पर्यो, हामी बालेनको सुरक्षा निकाय हो भनेर
त्यति भइरहेछ। चिल्लो गाडीमा चढेर ठुलो महलमा बसेर
हामी महानगरपालिकामा जान्छौँ।
कर्णालीका दुर्गम ठाउँबाट सामान्य मान्छेसँग खाने खाने बिहान बिहान खाने छाक छैन। बालेन सरकार मुर्दाबाद।
हिजोको जेनजी आन्दोलन पनि यो पुलिसको दमनले भएको हो, आजको आन्दोलन
केही पनि निष्कर्षमा पुगेको छैन।
प्रहरीले यसरी दमन गरेको छ, यसरी पुरा हात साथ रोटिएको छ प्रहरीले, लाठी चार्ज गरेको छ, घाउ चोट लागेको छ।
यसरी नै दमन गर्दै गयो भने हिजोको 23-24 नदोहोरिन सक्छ भन्नु सकिँदैन के।
हामी सामान्य घाउमा डरानेवाला होइन। कर्णालीका जनता भनेको एकदमै कर्णालीका जनता सबै जागेर अब कर्णालीको विकास होस् भन्ने चाहन्छौँ।
हिजोको 23-24 नदोहोरिला भन्न सकिँदैन। यस्तै प्रहरीको दमन
अझै पनि मृत्यु मार्ग भइरहेछ।
युवाहरू जागिसकेको हो।
कर्णालीका युवा कहिले पनि थाक्दैन।
कर्णालीको युवा
कर्णाली सुदूरपश्चिम कहिले पनि थाक्ने छैन। सुदूरपश्चिम छ, कर्णाली छ, त्यो कर्णाली र
गाडी आन्दोलनमा
सबैले पुरै नेपालले अनि
कर्णाली देशभित्र बढ्दैन नेपालको
त्यो नेपाली कर्णालीको मान्छे मात्रै हो, नेपाली कर्णालीको मान्छे मात्रै हो र
घोषणा गर्नु पर्यो। जान दिनुभएको छैन। यो सुरक्षा निकाय नै नेपालको यस्तै हो।
हिजो सुरक्षा निकाय जनताको होइन क्या, बालेन शाहको हो।
अहिले हामीले
बालेन शाहको
हिजो मान्छे जल्दै गर्दाखेरि उहाँले के हेर्नु भएको थियो? आज जब आन्दोलन सुरु हुन्छ तब आएर हुन्छ मान्छेको मृत्यु भइसकेको छ। हिजो राति नै सुदन गुरुङ आउनु भएको थियो राति।
एम्बुलेन्समा नहालिकन हिँडाएर ल्याउने छेक्ने प्रयास गर्ने,
हो, एकदमै अहिले छेक्ने पर्यो। हिजो त हत्यारा जस्तै यसरी घिसारेर हाम्रो घाइतेलाई यसरी तानेर लग्नु भएको थियो।
दमन
अझै पनि खेलाखेल गर्दै हुनुहुन्छ।
एम्बुलेन्स अझै पनि लट्ठी चार्ज गर्दै हुनुहुन्छ। एकदम दमन भइरहेको छ, प्रहरीको दमन एकदम ज्याद्याती चलिरहेको छ। बालेन सरकारको आदेशबाट, माथिबाटको आदेशले होला सायद, होइन?
देख्न सक्नुहुन्छ केपी सरकारभन्दा केही फरक पाउनु,
केपी सरकारभन्दा
केपी सरकारभन्दा केही बिल्कुल फरक छैन।
खतम के धेरै राम्रो
अहिलेको सरकार विदेशी दलाल सरकार हो।
हजुर, म चाहिँ मेरो नाम चाहिँ अर्पणा श्रेष्ठ हो। हिजो मात्रै हाम्रो साथी गणेश नेपालीले चाहिँ आत्मदाह गरेको घटनाको बारेमा जानकारी पाएको थिएँ। अनि हिजो राति 12, 12:30तिर चाहिँ मैले चाहिँ उहाँलाई चाहिँ थप उपचारको लागि चाहिँ इन्डिया पनि लगिँदैछ भन्ने पनि सुनेको थिएँ। अघि दिउँसोसम्म पनि म चाहिँ अब उपचारको लागि उहाँलाई लगिसक्यो होला भनेर बसेको थिएँ, तर कुनै एउटा मिडिया मार्फत चाहिँ मैले थाहा पाएँ उहाँको चाहिँ यहाँ डेथ भइसकेको रहेछ होइन। अनि अहिले चाहिँ यहाँनिर के छ भने राइडरहरूको समस्यालाई चाहिँ मिसयुज गरेर होइन विभिन्न निकायहरू सरकारले पनि होइन, अनि जुन अहिले जुन पराजित भएर बस्नुभएको सरकार अनि जुन अहिले जुन यो वर्तमान सरकारको विपक्षी जनताहरू हुनुहुन्छ नि, उहाँहरू सबैले चाहिँ राइडरले जुन समस्या अहिले भोगिरहनु भएको छ त्यो
कर्णाली जनताले हेर्न पाइँदैन, गरिबलाई हेर्न पाइँदैन, कर्णाली बासीलाई पछि पार्न पाइँदैन। बालेन सरकार मुर्दाबाद, हत्यारा सरकार मुर्दाबाद।
महानगरपालिका है, सिधै महानगरपालिका।
लिनु भनेर के गर्नु त भनेर चाँडै भइसक्यो होइन। त्यहाँबाट त मैले नि भेटाएँ। खाना नै भयो, खाना नै भयो,
सहित वीर हस्पिटलमा हुनुहुन्छ। हिजो गणेश नेपालीले जो आत्मदाहको प्रयास गर्नुभएको थियो उहाँको आज मृत्यु भयो भन्ने खबर आएको छ भने तपाईँहरू नै यहाँ माइती घरमा वीर हस्पिटलमा आउनुभएको छ। तपाईँको परिचयसहित।
मेरो नाम पेशल है?
किन आउनु भएको
मेरो नाम चाहिँ Peshal Kumar Khaptari Magar, professional rider union नेपालको उपाध्यक्ष। हामी खास गरिकन हिजो गणेश नेपालीज्यूले जुन त्यो निर्णय गर्नुभयो त्यो राज्यको चरम दमनको कारणले भएको हो भन्ने हाम्रो बुझाइ छ।
हजुर
है। अनि हाम्रो जुन राज्यको जुन निकायले जुन एक खालको चाहिँ उहाँलाई बाध्यात्मक परिस्थितिको कारणले चाहिँ उहाँले यो निर्णय गर्नुभएको छ र सम्पूर्ण राइडरहरूको उहाँले प्रतिनिधित्व पात्र बन्नु भएको छ। त्यसले गर्दाखेरि हामीले राइडरहरूको साथीहरूले उहाँको जुन मृत्यु भएको छ त्यो मृत्यु पश्चात चाहिँ हामीले केही मागहरू लिएर हामी थप कार्यक्रम गर्छौँ भनेर आएका छौँ। र हामीले खास गरिकन मागहरूमा चाहिँ हाम्रो पहिलो माग भनेको चाहिँ मृतक परिवारलाई उचित क्षतिपूर्ति, उहाँको परिवारलाई चाहिँ तपाईँको चाहिँ खास गरिकन जुन उहाँले सेवा सुविधा पाउनुपर्छ त्यहाँ उहाँलाई चाहिँ रोजगारको ग्यारेन्टी होस्, उहाँको बालबच्चाको निम्ति।
प्रहरी दमन मुर्दाबाद। तपाईँहरूले हात लाउनु मिल्दैन, मलाई हात लगायो भने तिमीहरूको म खोपडी उडाइदिन्छु।
जाउँ जाउँ, नरिसाउनु दिदी, रिसाउने।
तिमीहरूलाई आगो लगाउने त्यही कारणले लगाएछ आगो। तिमी प्रहरीहरू जेनजी आन्दोलनमा तिम्रो तराई तराई तिम्रो त्यो ड्रेस पनि किन लगायो जनता? तिम्रो यो गतिविधिले तिमीहरू अपराधी त्यति बेला भएको थियो। कति बेला जनता उभ्रा यसले न्याय पाएन भने गणेश नेपालले तिमीहरूको धज्जी उठ्छ जनताले। तपाईँ अहिले बालेन सरकारले त्यो कुर्सीमा बसेर हाम्रै भोटले कुर्सीमा बसेर अहिले तपाईँहरूलाई आतङ्ककारी बनाएर हामीलाई दमन गर्ने, त्यो गर्न पाउँछ यो प्रहरीले?
न्यायको लागि कर्णालीवासी चाहिँ जम्मा हुँदै गर्दा यिनीहरूलाई त्यस्तो असहाय पीडा हुने खै त्यस्तो गणेश भाइ अर्को यिनीहरूले देखाइदिउन्, हामीलाई जन्माइदिउन्। हिजो चाहिँ यिनीहरूले गर्दा चाहिँ गणेश भाइको ज्यान गएको होइन। 80 रुपियाँ जेबमा बोकेको गणेश भाइले 10,000 रुपियाँ तिर्न नसकेर ज्यान गएको होइन। महिलामाथि हात उठाउने, प्रहरी दमन गर्ने, नालायक प्रहरी मुर्दाबाद। त्यति बेला वर्दी खोलेर खाँदा लुट्ने लुकुवाहरू, डरपोकहरू, यी चाहिँ नालायक, यी चाहिँ हत्याराहरू चाहिँ अहिले हामीलाई रोक्न खोज्ने। अहिले गणेश भाइको न्यायको लागि हामी बोल्दै गर्दा यो कर्णालीको दुर्गमको भनेर रोक्न खोज्ने, यो प्रहरी प्रशासन मुर्दाबाद भन्नु परेन हामीले, यो नगर प्रहरी मुर्दाबाद भन्नु परेन हामीले। हामी जान महिलामाथि हात गरेको छ, दमन गरेको छ।
महिलामाथि
महिलामाथि यो पुरुष प्रहरीले दमन गरेको छ, हातपात गरेको छ। यो नालायक प्रहरी होइन, यो विदेशी दलालहरूको उसमा चलखेलमा चलेको प्रहरी होइन, यो नेपालको यस कानुन र सुरक्षाको लागि लागेको प्रहरी हो। खै सिंहदरबार जल्दा कहाँ थिए यी प्रहरीहरू? त्यति बेला रोक्नु पर्दैन? संसद भवन जल्दा कहाँ थिए यिनीहरू? त्यति बेला रोक्नु पर्दैन? बस्नेवाला छैनौँ। भोलि यसले न्याय पाउँदैन, गणेश नेपालीको मान्छेले अहिले पीडित परिवारले पाउँदैन भने जनतामा आगो लाउँछु, आगो। तपाईँ नगर प्रहरी होस् या प्रहरी होस्, आगो लगाउँछु, त्यो भन्न चाहन्छु।
हस्, धन्यवाद तपाईँलाई।
खै कहाँ गयो कि कर्णालीवासी यति हो त अनि यार।
मेरो त के नआएर घन्टाउनु भन्नु के 420 के अरे? एकछिन बसौँ न हौ।